प्रधानमन्त्री केपी ओलीले विकास र समृद्धि सँगसँगै जनसङ्ख्याको समान विकास आवश्यक रहेको बताएका छन्। विश्व जनसङ्ख्या दिवसका अवसरमा स्वास्थ्य मन्त्रालयले आज काठमाडौँमा आयोजना गरेको राष्ट्रिय जनसङ्ख्या नीति सार्वजनिक गर्दै प्रधानमन्त्री ओलीले विकास र समृद्धि सँगसँगै जनसङ्ख्याको समान विकास नभई मानव अस्तित्व खतरामा पर्ने भएकाले समयमा विवाह गरेर सन्तान उत्पादनमा लाग्न आग्रह गरेका हुन्। प्रधानमन्त्री ओलीले विकास भएका देशमा पनि जनसङ्ख्या ऋणात्मक हुँदा मानव अस्तित्वको खतरा देखिएकाले जनसङ्ख्याको उचित व्यवस्थापनको लागि यस नीतिको कार्यान्वयनमा लाग्नुपर्ने बताए।
देशलाई पुग्ने जनसङ्ख्या हुनु पर्यो र हामी कहाँ देशलाई पुग्ने जनसङ्ख्या छ, जनसङ्ख्याको म्यानेजमेन्ट अझै हुन सकेको छैन। त्यसकारण
प्रधानमन्त्री ओलीले विकास र जनसङ्ख्याको गति सँगै हुनुपर्नेमा जोड दिँदै हरेकले आफ्नो सन्तान वृद्धिलाई धरतीका लागि उत्तरदायित्वका रूपमा लिनुपर्ने बताए। जनसङ्ख्याका बारेमा गोष्ठी र सेमिनार पनि गर्ने तर आम विनाशका हतियार बनाएर मान्छे पनि मारिरहने क्रमले मानव संसारको अस्तित्व बच्न नसक्ने उनको भनाइ छ। अहिले देखिएको जनसाङ्ख्यिक असन्तुलनलाई कायम रहन दिन नहुने प्रधानमन्त्री ओलीले बताए। जनसङ्ख्या वृद्धिमा प्रजनन दरमा भएका परिवर्तन, बढ्दो सहरीकरण र बसाइसराईले दूरगामी प्रभाव पारेको एक अध्ययनले देखाएको छ। विगतको तुलनामा वर्तमानमा आर्थिक अभाव, असुरक्षा, स्वास्थ्य, शिक्षा, आवास लगायत विषयलाई दृष्टिगत गरी प्रजनन उमेरका युवा युवतीले बालबच्चाको चाहना कम गरेको अध्ययनको निष्कर्ष छ।